ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र विश्वमा संसारको कुनामा बसोबास गर्दै आउनुभएका सम्पूर्ण भक्तजनहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। तपाईहरुलाई म स्वागत गर्छु एस्ट्रो दर्शन युट्युब च्यानलमा। आज म विशेष रूपमा यदि सिंह राशिमा जन्म लिनुभएको छ, सिंह राशिको हुनुहुन्छ भने सिंह राशि हुनेहरूले जन्मदेखि मृत्युसम्ममा गर्ने नहुने कार्यहरू र गर्नै पर्ने आफूले र तपाईले भुलेर पनि गर्न नहुने कार्य र आफूले गर्नै पर्ने कार्यहरू लिएर उपस्थित भएको छु। जुन सानो सानो एउटा गल्तीले पनि तपाईको जीवनलाई तहस नहस बनाइरहेको हुन्छ र एउटा सानो कुराले हामीले नबुझ्नाले तपाईको जीवन बर्बाद भइरहेको हुन्छ र हामीले एउटा सानो उपाय गर्नाले पनि तपाईको भाग्य उदय हुन सक्छ। दर्शक भक्तवृन्दहरू, आज म यो सम्पूर्ण जानकारीहरू जति पनि सिंह राशिको हुनुहुन्छ यहाँहरूका लागि राख्न गइरहेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला र यहाँहरूले साथ सपोर्ट दिनुहोला। आफ्नो प्रेम जीवन, आफ्नो प्रेमीहरू, अब तपाईको रिलेसनहरू, सन्तानपति सबैजनाले भिडियो पनि सेयर गरिदिनु होला, किनकि महत्त्वपूर्ण र अत्यन्त रहस्यमय कुराहरू छन् र यहाँ आफूले गर्नै पर्ने र गर्नै नहुने कुराहरू। दर्शक भक्तवृन्दहरू, यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशि हुने दर्शक भक्तवृन्दहरूका लागि तपाईँले कुनै पनि यस्ता काटमारहरू, हिंसाका क्षेत्रमा कहिल्यै पनि आफू उपस्थित नहुनुहोस्। यसको प्रतिनिधि ग्रह धार्मिक सूर्यदेव हुन्। नवग्रहका प्रतिनिधि ग्रहको मालिक सूर्यदेव हुन् र यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने यस्ता काटमार आदि समस्या आदि विभिन्न यी चिजहरूमा कहिल्यै पनि उपस्थित नहुनुहोस् र अन्तिम हिस्सामा तपाईँले आफ्नो बायाँ कम्मरमा अँधेरो एउटा भोलि भविष्यमा तपाईँलाई नराम्रो प्रभाव पर्न सक्छ। घरमा ह्यान्डपम्पको प्रयोग गर्नुहोस्। तपाईँले यदि छ भनेदेखि ह्यान्डपम्पको तपाईँले घरमा प्रयोग गर्दा राम्रो मानिन्छ। चामल, चाँदी, दुध दान गर्नाले यदि र तपाईँले प्रतिदिन सूर्यदेवलाई जल चढाउनाले, ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नाले, भगवान विष्णुको मन्त्र जप गर्नाले, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले अपार रूपमा तपाईँलाई सफलता प्राप्ति हुनेछ। यो सिंह राशिको हुनुहुन्छ भने कसैलाई पनि दुःख र कष्ट नपहुँचाउनुहोस्, नपुर्याउनुहोस्। तपाईँले सेवा गर्नुहोस्। तपाईको लागि राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, सेवा क्षेत्रहरू तपाईका लागि अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मुफ्तको चिजहरू, कसैले दिएको गिफ्टहरू, उपहारहरू तपाईलाई नलिनुहोस्। यदि लिनुपर्ने अवस्था आइहालेमा पनि तपाईले आफूले यदि केही चिजहरू दिएर मात्र लिनुहोला। यदि तपाईले मुफ्तमा लिएको चिजले तपाईलाई सदाबार हानिकारक नै बन्ने गर्छ। यसले तपाईलाई सफलता दिँदैन, बाधा र अवरोधको सामना गर्नुपर्ने हुन्छ। यसै गरी दर्शक भक्तवृन्दहरू, तपाईले ओखर, नरियल अनि तपाईले तेल कुनै पनि धर्मस्थलमा विशेष रूपमा दान गर्नुहोस्। तपाईको लागि अपार रूपमा सफलता र सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ र तपाईको केही जीवनमा चमत्कार रहस्यहरू आफूलाई पत्ता लगाउन सक्नुहुन्छ। यसै गरी तपाईले आफ्नो माता, हजुरआमा र तपाईले उहाँको विशेष रूपमा सदाबार आशीर्वाद लिने कोसिस गर्नुहोस्। उहाँहरूलाई कहिल्यै ठेस नपुर्याउनुहोस् र तपाईको लागि जीवनमा यदि सफलता, उन्नति, प्रगति प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो आमा र हजुरआमाको आशीर्वाद तपाईको लागि रामबाणको उपाय हुनेछ। यसै गरी तपाईले सूर्यदासको भोजन बनाएर विशेष रूपमा तपाईले मद्य, मांस मदिराको सेवन नगर्नुहोस् र विशेष रूपमा कहिल्यै पनि खाना बनाइसकेपछि आफूले खानु अगाडि थोरै कुलपितृहरूलाई सम्झनुहोस्। कुलपितृहरूको लागि निकालिदिनुहोस्, कुकुरको लागि निकालिदिनुहोस्, कौवाको लागि थोरै खाना निकाल्नुहोस् र त्यसपछि आफू भोजन गर्नुहोस्। र कुनै पनि मांस मदिराको सेवन गर्नु सिंह राशिका लागि घातक मानिन्छ र तपाईको लागि समस्याहरू आउने गर्छन्, कहिल्यै जीवनमा प्रगति गर्न सक्नुहुन्न र विभिन्न बाधा अर्चनहरू, धनको हानिहरू आदि कुराहरू तपाईले भोगिरहनु पर्ने हुन्छ। जतिसुकै सङ्घर्ष गर्नुहोस्, जतिसुकै मेहनत गर्नुहोस्, तपाईले मांस मदिराहरूको सेवन गर्नाले तपाईले जीवनमा कहिल्यै त्यति राम्रो प्रगति गर्न सक्नुहुन्न। केही न केही समस्याले तपाईलाई बार बार दुःख पीडा दिइरहेको हुन्छ। यसैगरी यदि सिंह राशिको हुनुहुन्छ भने सिंह राशि हुने दर्शक भक्तवृन्दहरूले एउटा तामाको सिक्का तपाईले धागामा हालेर आफ्नो घाँटीमा धारण गर्न सक्नुहुन्छ। तपाईले यदि तामाको पैसा सिक्का आफ्नो घाँटीमा गलामा तपाईले धारण गर्नाले तपाईलाई सफलता मिल्नेछ। सदाबार कहिल्यै पनि झुट नबोल्नुहोस् र अरूलाई ठेस पुर्याउने कार्य नगर्नुहोस्, सत्यको वचन बोल्नुहोस्। यसले तपाईको जीवनमा राम्रो बनाउँछ र कुनै पनि अहित नगर्नुहोस्, अरूलाई पीडा नदिनुहोस्, अरूलाई अहित नगर्नुहोस्। र तपाईले जुन आफ्नो बाधाहरू गर्नुभएको छ, जुन वचन दिनुभएको छ, यी वचनहरू हमेशा निभाउनुहोस् र वैदिक एवं सदाचारको नियमको पालना गर्नु अति आवश्यक छ सिंह राशिका लागि। साला आफ्नो कुनै अब तपाईको भतिजाहरूको विशेष रूपमा यस्ता व्यक्तिलाई पनि ठेस नपुर्याउनुहोस्, सेवा गर्नुहोस्। तपाईले अब यसै गरी बाँदरहरूलाई भेली गहुँको भोजन गराउनाले पनि तपाईका नवग्रहहरू शान्त हुनेछन् र तपाईलाई अपार रूपमा सफलता मिल्नेछ। र साथमा तपाईले चाँदी एउटा सानो टुक्रा भए पनि आफूसँग राख्नुहोस् र अरेन्ज कलरको रुमाल हमेशा तपाईले आफ्नो पकेटमा सदाबार राख्नुभयो भने जीवनमा तपाईले अपार रूपमा सफलता ही सफलता प्राप्ति गर्नुहुनेछ। भाग्यले पनि तपाईको लागि साथ दिनेछ। उन्नति र प्रगतिका मार्गमा निरन्तर लम्कन सक्नुहुन्छ सिंह राशि। अब सिंह राशि हुने दर्शक भक्तवृन्दहरू कस्तो व्यक्ति हुन् भनेर मैले भिडियो सम्पूर्ण बनाइसकेको छु। दर्शक भक्तवृन्दहरू, सिंह राशिको यो राशिको पाँचौं राशि हो र यो राशिको प्रतीक चिन्ह पनि वनको राजा सिंह नै हो र यो यसको मुख्य राशिको ग्रह भनेका, यसका प्रतिनिधि ग्रह भनेका सूर्यदेव हुन्। नायक नवग्रहका नायक सूर्यदेव हुन् र राशिको यस सिंह राशिका मानिसलाई आफ्नो निर्माण क्षमता, शक्ति, ऊर्जा, आँट, पराक्रम पूर्ण रूपमा हुने गर्छ र कठोर एवं यिनीहरू स्वाभाविक र सामान्य जीवनशैली पनि रुचाउँछन् र क्षणिकमा आवेगमा आउनु, रिसाउनु र झर्को मान्नु यिनीहरूको स्वभाव जस्तै बाहिरबाट हेर्दाखेरि क्रूर र कठोर देखिए पनि भित्रबाट यी दयालु मनका अत्यन्त पवित्र हुने गर्छन्, सौन्दर्यका पारखी हुने गर्छन्, मौन मस्ती किसिमका हुने गर्छन् र वायु पित्तको कारणले रोगग्रस्त हुन्छ यिनलाई। र यसै गरी रसिला फलफुलहरू, स्वादिष्ट भोजनहरू यिनीहरूलाई विशेष रूपमा मनपर्छ। र हामी यो लामो कुरा गर्नु अगाडि पनि नगरिकन हामी यसको विशेष रूपमा के हो भनेर कुरा गर्नुपर्ने जाँदाखेरि विशेष रूपमा यिनीहरूको अब मैले शारीरिक चलचित्रहरू, जीवनहरू यहाँहरूको मध्यम कदको र सन्तुलन हुन्छन् र व्यक्तिगत शरीरका हुने गर्छन् र यिनी गरम स्वभावका पनि अलिकति तातो रिसका पनि हुने गर्छन् र भ्रमणशील अग्नि तत्व भ्रमणशील निर्जल राशि हो र सामान्यतः गर्मीका तुलनामा यिनीहरूलाई चिसो फाप्छ। त्यस्तै पिठ्यौँ, कम्मर, पेटमा केही कोठीहरू हुन्छ यिनीहरूको र आगो वा अस्त्र शास्त्रको खत आदि चिन्हहरू हुने गर्दछन्। र सिंह राशिको स्त्रीको वर्ण पातलो र बाटुलो आँखा, मुखमण्डल, छातीमा तिलकोठी आदि हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, अब मैले यिनीहरूको विशेष रूपमा देवी देवता कुन हुन् त? सिंह राशिका लागि सूर्य भगवान, विष्णुको, श्रीरामको सदाबार पूजा गर्ने, तपाईका इष्टदेवहरू पूजा गर्नु राम्रो मानिन्छ। यसैगरी भाग्यशाली राशिको रत्न हो यो मणिक्य र भाग्य रत्न तपाईको मुगा हो। अशुभ रत्न तपाईलाई नीलम, नीली, जामुन या कहिले पनि धारण नगर्नुहोला। शुभ महिना तपाईको असार महिना, कार्तिक महिना, माघ महिना। अशुभ महिना तपाईको लागि श्रावण, माघ, चैत्र महिना। शुभ राशिहरू मेष, सिंह, धनु, कुम्भ। अशुभ राशि तपाईको मकर र मीन। शुभ दिनहरू आइतबार, मंगलबार, बिहिबार। अशुभ दिन तपाईको शुक्रबार र शनिबार। शुभ दिशा तपाईको पूर्व, अशुभ दिशा पश्चिम। शुभ लक्की नम्बर तपाईको 1, 5, 8, 9 र अशुभ अङ्क तपाईको 7। शुभ रङमा कलेजी रङ र रातो, अरेन्ज, पहेँलो रङ पनि तपाईलाई अत्याधिक शुभ हुने गर्छ। र अशुभ रङमा तपाईले कालो र निलो रङ भुलेर पनि जीवनमा कहिल्यै पनि प्रयोग नगर्नुहोला, यसले तपाईलाई हानि गर्ने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो जन्मदेखि मृत्युसम्म समग्रमा जो सिंह राशिले गर्नै पर्ने र गर्नै नहुने यस्ता विशेष कार्यहरू थिए। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथ सपोर्ट दिन नबिर्सनुहोला। दर्शक भक्तवृन्दहरू, तपाईँको जीवन उज्जवल भविष्य रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु र भिडियोबाट बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी